हामी यही ठाउँमा आएको थियौँ। हामी हिजो आइस बसमा यही ठाउँमा आएको थियौँ। यही धम्काउने कुरा हुन्छ त, धम्काउनु त सिधा रिस उठ्यो भन्नुहुन्छ। हामीलाई थाहा छ, हामी हिजो नै आएको।
Hey guys, welcome back to my channel Jhore Lafa। आएपछि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाम्रो सानो पनि सन्चै हुनुहुन्छ, हाम्रो बहिनीहरू भाइहरू पनि सन्चै हुनुहुन्छ। सो आज चाहिँ ह्याप्पी दसैँ सबैलाई मेरो हृदयबाट, सबैको तर्फबाट हार्दिक शुभकामना दसैँको है, विजय दशमी दसैँ है। ह्याप्पी दसैँ भन्न मिल्छ कि मिल्दैन?
ह्याप्पी
मेरो सबै बुमबाम फ्यामिलीको मेम्बर्सलाई सबैलाई मेरो दिलबाट ह्याप्पी दसैँ। आज ह्याप्पी दसैँ हो, म चाहिँ यस्तोमा बसिरहेको छु। सो अहिले म चाहिँ रेडी भइसकेँ, नुहाइधुवाइ गरेर रेडी, एकदम फुल फाइन हिरो लागिरहेको छु। रेडी भइसकेको छु। हाम्रो आन्टीहरू जानु भइसक्यो, आन्टी र बहिनी, अनि मेरो ब्रदर यहाँ वेट गरेर आएको छ घरमा, हाम्रो आन्टीको घरमा वेट गरेर आएको छ, त्यही जाने। अनि त्यहीँबाट अब त्योसँग म जाने उता हाम्रो बुइको घर। घन्टे आज कस्तो लागिरहेको छ तँलाई? यता हेर्दै त, यो मेरो ब्रदर है, यो र म भएर बुइको घर जान लाग्यो है। तेरो घर त के हो, भिडै छ त। हेलो, वाट्सअप, नमस्ते बाजै, नमस्ते बाजे, नमस्ते बजै, के छ, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ पुगिसकेको गाइज, म पुगिसकेको अवस्था छ यहाँ। हो, जमरा रेडी हुँदैछ, टिका र जमरा रेडी पारिसक्नु भएको छ आन्टीले। म त्यहाँ पुगिसकेको छु। अब टिका सिका लगाएको भिडियो देखाउँछु, त्यो फुल हेर्नु होला।
राम्रोसित पढाइ गर्नु, राम्रो बुढी पाउनु।
Melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song.
नाकमा लगाइदिनु पर्छ, डुम्ची हाँसिरहेको छु। ए मेरो कपाल तल भएर हो कि, मेरो चाहिँ कपाल तल छ, त्यही भएर बाजेले यहाँ लगाइदिनु पर्छ, फेरि डुम्ची फेरि हाँसिरहेको छु। खै त किन हाँसेको? जे होस् बाजेले यहाँ तल नाकैभरि लगाइदिनु पर्छ, यता कपाल तल भएर गाई निधार नदेखेर।
कहाँ नाकमा अझै त लाइन कि
चाहिँ मेरो ब्रदर सुदीप सुवेदी त्यहाँ छ। मस्त लगाएर म चाहिँ सुदीपको घर पुगिसकेँ। ठिकै आइज, मस्त प्याकी गाई सुदीपको घरतिर आइसक्यौँ। ऊ सुदीप चाहिँ आफ्नै पारामा छ त्यो चाहिँ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ओ खै त यहाँ म के छ हाल गर्दा, सन्चै हुनुहुन्छ? खोइ आउनुभयो त? जाने होइन मामा घर तपाईँ?
यामहरू गयो भर्खरै अटोमा गयो यामहरू आमा
कोसँग कोसँग गयो आमाहरू? हजुर, ए म ठुली मम्मी जानुपर्छ, सुदीप भाइ छ नबस्ने, जानु न फेरि, हामी जान्छौँ है। सुदीप चाहिँ हेरौँ है, सुदीपको गाइस के गरेर आएको छ त्यो मान्छे। नमस्ते सुलभा, सन्चै हुनुहुन्छ? ए सुलभा त हिरो देखिनु भएको छ त, के हो हिरो देखिनु भएको छ त, ओइ लज्जा। ठुलो जानुभयो ठुलो मम्मी? ए हजुर, अब जाने हो सुदीपसँग। सुदीप के छ? ल बुमबाम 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 बुमबाम। ल सो गाइस सुदीपको अब टिका लगाएर आएको छ सुदीपले, त्यसपछि हामी जान्छ मामा घर। सो त्यो भिडियो हेर्नुलाई सुदीप र म भएर अब मामा घर जान लाग्यो। मेरो चाहिँ मस्त मामा घर आइसक्यो हामीहरू। भिडहरू क्या मामा घर जाने र भित्र जाने। ल छोप्न छोप्ने क्यामेरा बन्द गर। जाई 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 भित्र जानै पर्छ, गयो भने अब हेर्न सक्नुहुन्छ हाम्रो मामाको घर यो हो, मामाको घर। ए नमस्ते मामा, सन्चै हुनुहुन्छ? नमस्ते माइजू, सन्चै हुनुहुन्छ? मामा कोही पनि आउनुभएको छैन? आउनुभयो त। सो गाइस हामीहरू मामा घर आइसक्यौँ है। वेदर सो मस्त पैकी हामीहरू मामा घर आइसक्यौँ, म भित्र जानु। सन्चै हुनुहुन्छ मामा? हजुर। सो के चाहिँ अब सन्चै तिमी? सन्चै हुनुहुन्छ ठुलो मम्मी? भान्जी सन्चै तिमी?
अब त्यत्रोको लडाइँ खेले मान्छे मरे।
माइजूलाई भात हालिदिनु, भात टन्नै खा केटा, मामा घर टन्नै खा। नल भागेको तपाईँको यहाँ मामाको घरमा टिका सिका लगाएर भइसक्यो, अनि सब खानासाना खानपिन भइसक्यो, मासु भात खाइयो। सो मस्त पैकी अब चाहिँ मिलन आउँछन्, अनि त्यसपछि मिलनले कता घुम्न जाने भनेर चाहिँ त्यता हामी जान्छौँ। सो गाइस मस्त पैकी दुई भाइ जान लाग्यो। अब उता दुईजना सुरजहरू छन् अब उतातिर। अब कहाँ गइन्छ उता उमरी जाने भनेको कहाँ गइन्छ हेरौँ। अब उमरीमा भिड हेर्न सक्छ कति धेरै छ उमरीको भिड। सो फाइनली सुरज र नरे कहाँ छन् थाहा छैन, फोन गर न, फोन गर। उमरीमा भिड हेर्न सक्छ कति धेरै छ, भिडै भिड। यी दुईजना यही छन् फेरि के भन्ने अब।
घुम्यो कति घुम्यो?
ओइ बुमबाम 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 सोल्टी सन्चो छ तिमी?
के कहाँ खै त एक के एकदम ठिक छ, ठिक छ।
के छ हाल्ली चल्ली तिमीहरूको?
ल जाम कि उता भाइरल डाँडा जाम कि?
ठिकठाक छौ? कहाँ कहाँ डाँडा त्यहाँ के होला र भिड?
अँ के
यहाँ जस्तो भिड हुन्छ र सोल्टी, यहाँ जस्तो भिड हुन्छ र त्यहाँ, यहाँ जस्तो भिड हुन्छ र।
अरे त झन् डबल खै भन्नै सकिन्न। उता गयौँ भित्र मन्दिरभित्र। अहिले त छैन
माथि जाऊँ न, त्यहाँ किन जाने हो र? त्यहाँ किन जाने हो र?
फाइनल गाइस, ह्याप्पी दसैँ भन्ने भेटाइरहेको थियो अघि नै।
भन न भन, कस्तो देखेछ डुड, कस्तो देखेछ माथिकोमा?
अब केही ल फाइनल गाइस, सबैजनालाई ह्याप्पी दसैँको एकदम युनिक फ्यान्सी ल।
युनिक देखेछ, फुल बुमबाम देखेछ, बुमबाम बुमबाम। के छ आज दसैँ होइन? दसैँमा तिमीहरूको गर्लफ्रेन्ड छैन फेरि।
छैन, I'm single, I'm single. हामी यहाँ सबैजना सिङ्गल हो।
हाम्रो उमरीमा एक नम्बर भिड चाहिँ फुल बुमबाम भिड छ यहाँ फेरि हेर्न सक्नुहुन्छ यस्तो हो किन सोल्टी?
अनि अर्की अर्की चाहिएको जस्तो कन्ट्याक्टमा राखिहाल्नुपर्छ हामीले।
समटाइम्स के बन्द छ हो पाइन्छ नि। गौतम बुद्धको भिडियो बनाउनु ल। सब्सक्राइबर बढाइदिउ केटा हो।
सस ल
ओए मैले बनाएको धनी त छैन तिमीले।
ल हेर ल दमाओस्, सबैलाई देखाएको छु, सबैलाई देखाएको छु ल।
टक्क लाएर उमरी आएको थियौँ, तर यिनीहरूले कहाँ जाने रे?
हामी भाइरल डाँडा
बस आयो भने म भिडियो देखाउँछु, अहिले चाहिँ बस आएको छैन, वेट गर्छौँ अनि त्यसपछि बस आयो भने देखाउँछु। जाम जाम।
कस्तो कलरको ब्याग छ?
यहीँ उभिने हो, यहीँ जाम न जाम, भित्र जाम न, यहीँ ठिक छ।
5 मिनट पछि म
कन्ट्रोभर्सी
भाडा त 150 होइन कि 120 रुपियाँ भाडा।
तपाईँले म के भने चढाउँदा भन्दा पहिले भने तपाईँ 150 दिनुहुन्छ भने बोल्नु, दिनुहुन्न भने झऱ्यो।
अनि बस्ने सिटमा बस्नु पर्छ नि फेरि।
म तपाईँले त्यही भन्नुपर्छ, सिट छैन म जान्न भन्दा त्यही भन्नुपर्छ। यहाँसम्मको भाडा दिनु, यहीँ झर्नु। किचकिच गर्ने काम नगर्नु है तपाईँहरू बाटोमा।
गर्नु खोजेको त्यो तपाईँले के अरे गर्नु खोजेको
के गर्नु खोज्छ तपाईँ? यहीँ भाडा दिनु, यहाँसम्मको यहीँ झर्नु, किचकिच नगर्नु है।
यहाँ 20 रुपियाँ दिन्छु नि भाडा, 20 रुपियाँ, 20 रुपियाँ दिन्छु।
के को 20 रुपियाँ दिनु, के को 20 रुपियाँ दिनुहुन्छ, के को 20 रुपियाँ दिनुहुन्छ?
चाहिने भाडा लिनु त तपाईँले, चाहिने भाडा लिनु तपाईँ।
तपाईँले चढाउन भन्दा पहिला भने किन तपाईँले?
भालाङसँग भाडा तपाईँ 120 रुपियाँ भाडा तर बिहान मैले भर्खर आएछु, म उहाँ भालामा चढेँ।
चढाउन भन्दा पहिला भने किन? एकचोटि भनेको सुन्नुहुन्न? तपाईँ भर्खर आउनु या नआउनु त्यो मलाई चार्ज भएन। चढाउन भन्दा म पहिले भने तपाईँसँग। गर्ने काम नगर्नु तपाईँ। काउन्टरमा गर्नु, लानु नम्बर लानु, काउन्टरमा गर्नु चाहे
दसैँ आयो भने यत्रो भाडा कहाँ हुन्छ? 120 रुपियाँ भाडा कहाँ सक्छ?
तपाईँको भाडा चाहिँ यहाँ छ, धेरै
भिडियो बनाएर हाल्दैन अब भिडियो।
तपाईँलाई मलाई दिउँ मेरो नाम काट्नु है तपाईँले। जो चाहिने भाडा ल्याउनुपर्छ के?
म के भने
भाडामा भाडासँग 150 रुपियाँ भाडा हो।
दाङ पुगेर दाङ केटा दाङ।
60 रुपियाँ दाङ जाने
जाने भाडा लाग्छ, जाने भए जानु, नजाने भए
खोइ देखाउ खोइ
सिटमा बसाल्नु पहिला पहिला।
बाहिर उडाउँछ
देखाउन, बनाछौ बनाछौ। ओइ हामीहरू
बन्द गर, बन्द गर।
रोक न भन्छ कि हामी हिजो यो ठाउँमा आएको थियौँ। हिजो भ्लगमा त्यो आइस बसमा 40 रुपियाँ भन्यो, त्यो पनि हाम्रो साथीले मानेको थिएन। यो मान्छेले 60 रुपियाँ लगेर आएको थियो। चिन्नु चाहिँ म नम्बर पनि देखाइदिन्छु ब्याक साइडको है। हिजो हामी आइस बसमा आएको 40 रुपियाँ भनिरहेको थियो, त्यो दाइले दसैँ भनेर 60 रुपियाँ भन्ने कुरा हुन्छ कहाँ हुन्छ त? अनि 60 रुपियाँ भएको पनि यत्रो म त्यो तपाईँ पछि पछि थाहा पाउनुहुन्छ।
तपाईँले गरे अघि त्यहाँ गएर रमेश बरालले भाडा सोधेँ कि
हिजो हामी यही ठाउँमा आएको थियौँ, सुन्नु, हामी हिजो आइस बसमा यही ठाउँमा आएको थियौँ, 40 रुपियाँ भनेको थियो, तपाईँ 60 रुपियाँ भन्नुहुन्छ त्यहाँदेखि।
नम्बर
भयो भन के आज दसैँ हो कि गाली गर्ने हामी
अनि उहाँले पनि सुन्नु न, त्यही त नि, उहाँले पनि कहाँ धम्काउने कुरा हुन्छ त, धम्काउनु त सिधा रिस उठ्यो भन्नुहुन्छ। हामीलाई लाग्छ त हामी हिजो नै आएको, तपाईँले त्यो ब्लग पनि देखाएको थियो। हिजो नै 40 रुपियाँमा मेरो साथी रोइरहेको भन्छ 40 रुपियाँ किन 30 रुपियाँ हाम्रो भाडा, तपाईँले 60
दसैँ भनेर हामी सधैँ आउने मान्छे यो ठाउँमा।
यो भयो, छोडिदियो, आजको दिन छोडिदियो, आजको दिन छोडिदियो।
ओए साइडमा रोको, साइडमा, साइडमा डेली आन्छौँ ल, यहीँ रोक्नु, यहीँ रोक्नु।
ओ ए भयो।
हिजो चाहिँ आएको 40 रुपियाँमा 60 रुपियाँ भन्नुहुन्छ ल, केही भएन ल।
ल ब्लग समाप्न
दसैँको टिप्स है, दसैँको टिप्स ल दाजुलाई।
आज टाइमवाला
बस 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 बस, दसैँको टिप्स ल।
ल भयो, छोडिदियो, छोडिदियो।
यस्तो कहाँ भन्ने कुरा हुन्छ नि।
दिनु पर्यो नि त टिप्स यार।
10-20 रुपियाँ फ्रीमा आउँछ, कमाउने होइन।
अनि फ्रीमा आउँछ रे यहाँ।
फ्रीमा आउने भए कति हुन्थ्यो? 10-20 रुपियाँ फ्रीमा आउने भए त हामीहरू कामै गरेर गर्थ्यौँ नि, भन्दै भन्थ्यो नि, हो कि नै?
छोडिदियो मैले।
यस्तो गर्न पाइन्छ? हिजो हामी 40 रुपियाँमा आएको, त्यही पनि मेरो साथी रोइरहेको थियो।
गाडीको नम्बर, गाडीको नम्बर हाल।
यो बसमा नबस्नुलाई कपिलवस्तु ऊ नम्बर 1 you. यो बसमा कहिले पनि नबस्नुलाई, यस्ता छप्री फटा बसमा नबस्नुलाई।
छप्री बस्नु भने
मलाई पछि रिस उठेको, मैले पछि भिडियो बनाउने कारण किन भन्नाले त्यो एउटा मेरो छेउमा अङ्कल हुन्थ्यो नि, 150 भन्दैमा अब ल अङ्कलले राम्रोसँग भन्दा पनि पुरै मेरो दिमाग तात्यो भने पिट दियो त्यस्तो टाइपको गर्न लाग्यो, त्यसले त्यही भएर मैले भिडियो बनाएको नत्र त बनाउँदैन।
यो केटा हेर भाइ, नारा भनेको स्कुटीमा आउनु मजा हुन्छ तर यहाँ।
सो त्यो कन्ट्रोभर्सीलाई साइडमा राखौँ। यहाँ आइसकेछौँ, घुमफिरमा हेर्न सक्नुहुन्छ, यस्तो यो कोही छैन, देख्यौ यस्तो छ है। सो गाइस त्यसो भए रिसिनु पनि हुन्न, बट एउटा अङ्कललाई लास्टै हेपे जस्तो गरिरहेको थियो, त्यही भएर मैले भिडियो बनाएको। हामीलाई पनि लास्टै नै भएन नि त, 40 रुपियाँ भाडा मुलाले सिधा 60 रुपियाँ लग्यो, त्यही पनि हामीले केही भनेनौँ। त्यो अङ्कललाई लास्टै हेपे जस्तो गऱ्यो, त्यही भएर मैले भिडियो बनाइदिएको है। नरेल चाहिँ घन्टी बजाएर आएको छन्, टक्क लाएर घन्टी चाहिँ यहाँ ठ्याक्कै नाकको।
यो नमिना खिच्देऊ न।
ल ल खिचौँला, पहिला भ्लग बनाइदिउँ न। ओए त्यो होइन र ब्रिज हेर्न सक्नुहुन्छ, यत्रो तलसम्म हेर्न सक्नुहुन्छ कति क्या डेन्जर छ। यहाँ घुम्ने होइन कि जाम अब सिधा डाइरेक्ट त्यही। यो हेर्न सक्नुहुन्छ है। ओए यो के हो हेर्न सक्नुहुन्छ है, बाबा बस्ने ठाउँ जस्तै। यो हेर्न सक्नुहुन्छ यस्तो, हेर्न सक्नुहुन्छ है, यस्तो छ यहाँ डेन्जरस,
अरू मान्छे थिएन।
यस्तो डेन्जर छ। हेर्न सक्नुहुन्छ है गाइस, यो भिड यस्तो छ, भिड
फाइनली
फुल भुमभाम छ। माथिको भिड पनि हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्डको भिड यस्तो छ। अनि जो गर्लफ्रेन्डसँग आउँछ, जो मिङ्गल मान्छे छ त्यसको लागि ठिकठाक छ, पर्फेक्ट छ। हामी जस्तो सिङ्गल र एक्लै भएको मान्छेले यस्तो फिट हुन्न है, राम्रो हुन्न। म भ्लग र कन्टेन्टको लागि आएको। ओए भिड हेर्न न यहाँ, हेर न, ओए पिकनिक गर्दैछन् कि त्यहाँ। के हो ए, के हो झोपडी जस्तै ढुङ्गा रहेछ त, ठ्याक्कै घर जस्तै छ त केटा।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go.
आउनु यस्तो देखाएर ल, झर्ना देखाएर।
Finally guys.
हे गाइस, अब यो भिडियो यहाँ एन्ड गरिसक्यौँ। हाम्रो मेन टपिक हाम्रो आजको दसैँमा सबैलाई रमाइलो इन्जोय भइसक्यो होला, ह्याप्पी दसैँ भन्छन् साझ, इन्जोय भइसक्यो होला तपाईँहरूलाई। सो मेरो यो भ्लग कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने फटाफट गएर सब्सक्राइब गर्नुहोस् अनि हाम्रो बुमबाम फ्यामिलीमा जोइन हुनुहोस्। Bye bye, love you all guys, bye bye.